नमस्कार। पहिला पहिला त ससाना भाइ बहिनीहरूले कहीँ भेट्दाखेरि बाटोमा मलाई रजतपट अङ्कल भनेर सम्बोधन गर्ने गर्थे। अहिले त ठुलै मान्छेले पनि रजतपट अङ्कल भन्न थालिसकेका छन्। भनेपछि अब म त यति बुढो भइसकेछु, तर हाम्रो चलचित्र क्षेत्र चाहिँ भर्खर बामे सर्दैछ अरे। बामे पनि के खाएर सर्नु, त्यही बामे सर्न नसकेर त प्याक प्याक परेको अवस्था छ यतिखेर हाम्रा चलचित्रहरूको। अलि पहिला हल खोल्नुपर्छ भनेर हामी सबै लाग्यौँ, त्यही गल्ती भएछ। दर्शकहरू खुल्नुपर्छ भन्नुपर्ने ठाउँमा हल खुल्नुपर्छ भन्नेतिर लाग्यो। हल त खुले, खै खुले पनि के भन्नु, उही हलमा झुन्ड्याएको ताला चाहिँ खुल्यो, तर दर्शकहरू भने अझै खुल्न सकिरहेका छैनन्। अब यो चैत्र 27मा त पक्कै खुल्नान् भनेको त दर्शकहरू खुल्ने छाँटकाट नदेखिएकाले होला लाग्ने भनिएका तीनवटै चलचित्र पनि कुलेलाम ठोकेछन्। कृष्णलीला भन्ने चलचित्र त लाग्छ होला नै भन्ने लागेको थियो हामीलाई, त्यो त झन् म्याजिक आउट भए जस्तै गरी यसरी भाग्यो कि के भनौँ। अब त कुनै फिल्म लाग्छ भन्दा पनि विश्वास गरिहाल्ने स्थिति रहेन। हामीलाई लाग्छ नै भनेर किटानी जाहेर गरे झैँ गर्छन् निर्माता निर्देशकहरू, उता आफै कतिखेर भाग्छन् पत्तै हुँदैन। त्यसैले म्याजिक आउट भन्ने शब्द प्रयोग गरेको मैले। तपाईँले देख्नु भएको होला नि फिल्मतिर दुईजना मान्छे कुरा गरिरहेका हुन्छन्, झ्वाट्ट एउटा मान्छे गायब हुन्छ, हो त्यही हो म्याजिक आउट भनेको। अब त झनै अन्यलको स्थिति छ, कोरोना बढिरहेको छ, होली त ग्रुपमा खेल्न दिएन सरकारले, फिल्म लाग्न देला त। अब होलीको कुरा आइहाल्यो, त्यसैले पहिला होलीको कुरा सघाइहालौँ अनि पछि यो कुरालाई कन्टिन्यू गरौँला है त।
यो वर्षको होली सम्पन्न भएको छ। आइतबार पहाडमा र सोमबार तराईमा यो वर्षको होली मनाइएको थियो। कोरोना महामारीको जोखिम कायमै भएपछि स्वास्थ्य मन्त्रालयले सबैलाई घरमै होली मनाउन आग्रह गरेको थियो। यसैबीच हाम्रा कलाकारहरूले पनि नजिकका आफन्त र परिवारसँग होली मनाएका छन्। गत वर्ष जस्तै यो वर्ष पनि फागुको रौनक भने खासै देखिएन। अभिनेत्री करिश्मा मानन्धरले फागुमा भव्य कार्यक्रम आयोजना गर्दै आएकी थिइन्। उनले यसपालि सीमित व्यक्तिहरूलाई बोलाएर फागु पर्व मनाएकी छन्। होलीको दिन उनका श्रीमान विनोद मानन्धरको जन्मदिन समेत पर्ने गरेकाले उनले एकै दिन आफ्नो श्रीमानको जन्मदिन र होली समेत मनाउँदै आइरहेका छन्। करिश्माले यो पटक गोदावरीको घरमा नभई बुढानीलकण्ठको घरमा आफ्ना केही नजिकका सीमित कलाकारहरूलाई बोलाएर होली मनाएकी छन्। यता भर्खरै मात्र चलचित्र ए मेरो हजुर 4 को सम्पूर्ण सुटिङ सकाएर रेस्ट गरिरहेको ए मेरो हजुर 4 टिम यानि कि निर्माता सुनिल कुमार थापा, निर्देशक झरना थापा अनि अभिनेत्री सुहाना थापा लगायतको टिमले पनि आफ्नै घरमा होली मनाएको छ। यता अभिनेता निखिल उप्रेती, अभिनेत्री सञ्चिता लुइठेल र उनका दुई सन्तानले पनि सँगै होली मनाएका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यस्तै अभिनेत्री रेखा थापाले आफ्नै आमा सरस्वती थापासँग होली मनाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। यता अभिनेता भुवन केसीले भने यो पटक मुम्बईबाट नेपाल आएकी अभिनेत्री निरुता सिंहलाई आफ्नो घरमा बोलाएर होली मनाएका छन्। सँगै भुवनसँग लिभिङ टुगेदरमा रहेकी अभिनेत्री जिया केसीसँगका तस्बिर समेत भुवनले यो पटक सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यता अभिनेता अनमोल केसीले पनि निरुता सिंहसँग होली मनाएपछिको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यस्तै अभिनेत्री प्रियंका कार्की र उनको परिवारले पनि होली मनाएका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यता अभिनेता नाजिर हुसेन मुस्लिम समुदायको भए तापनि उनी हिन्दू चाडपर्वहरूलाई समेत मनाउँदै आइरहेका छन् र उनले यो पटक होली मनाएको तस्बिर समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। अभिनेत्री नम्रता सापकोटाले पनि होली मुडमा आफ्नो तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै सबैलाई होलीको शुभकामना दिएकी छन् भने यतिखेर प्रेमिल जोडीका रूपमा चर्चामा रहिरहेका ज्योतिष एवं अभिनेता हरिहर अधिकारी र अभिनेत्री निता ढुङ्गानाले पनि एक आपसमा रङ दलेर होली मनाएका छन्। यता नयाँ विवाह भएको पहिलो सालको होली अभिनेत्री श्वेता खड्काले भने आफ्ना श्रीमानको पुर्ख्यौली घर कैलाली धनगढीमा पुगी मनाएकी छन्। उनले आफ्ना परिवारसँग होली मनाएका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट समेत गरेकी छन्।
अब अघिको प्रसङ्ग फेरि जोडौँ। उता भारतमा पनि हिन्दी फिल्महरूको रिलिज धमाधम पोस्टपोन गरिँदैछ। तपाईँलाई थाहा छँदैछ, हिन्दी फिल्म नतातेसम्म नेपाली फिल्म तातिनेवाला छैन। यहाँ त भन्ने मात्रै हो विदेशी फिल्महरू ब्यान गर्नुपर्छ भनेर, तर जबसम्म हिन्दी फिल्म लागेर बजार तताउँदैन अथवा माहौल बनाइदिँदैन तबसम्म नेपाली फिल्म लगाएर शहीद हुन कोही चाहँदैनन् हाम्रा निर्माता निर्देशकहरू। त्यसैले सरसर्ती हेर्दा वा सोच्दा टाढा टाढासम्म पनि फिल्म बनाएर गरी खालान् जस्तो देखिएको छैन अहिलेको स्थितिमा। तर के गर्नु, यो पनि एउटा नसा जस्तै रह्यो। त्यसै कहाँ चुपा लागेर बस्छन् हाम्रा कर्मीहरू। भर्खरै ए मेरो हजुर 4 को सुटिङ सकाएर युनिट काठमाडौँ फर्किसकेको छ, जसको रिपोर्ट आज हामी देखाउँदैछौँ। चिसो मान्छे भन्ने चलचित्रले पनि एक महिनाभित्रैमा सुटिङ सकाएर फर्किएको छ। यस्तै ए साथी सुन भन्ने चलचित्रको पनि सुटिङ सकिएको जानकारी नायिका वर्षा शिवाकोटीले गराएकी छन्। र अहिले पनि सुटिङ भइरहेका चलचित्रहरूको लिस्ट बनाउने हो भने चलचित्र क्षेत्र पूर्णतः चलायमान भइसकेको झैँ देखिन्छ, तर उपलब्धि भने हात लागे शून्य, जिरोको अवस्था स्थिति छ यतिखेर। जबसम्म बनेका फिल्महरू हलमा लाग्दैनन् र ती फिल्महरूलाई दर्शकहरूले हेरिँदैनन् अथवा भनौँ निर्माताको खल्तीमा जबसम्म पैसा आउँदैन तबसम्म जति सुटिङ गरे पनि, जति उद्योग चलायमान छ भनेर देखाए पनि केही हुनेवाला छैन। खै कसले भन्नुहुन्थ्यो क्या, मुख्य कुरो भनेको पैसो भन्नुहुन्थ्यो क्या। हो, पैसो आउनु पर्यो। जे होस्, चैत्र 27 गते लाग्ने भनिएका तीनवटै चलचित्रले कुलेलाम ठोकेपछि परापूर्वकालमा बनेको नाम पनि कहीँ कतै कहिल्यै नसुनिएको एउटा चलचित्रले भने हाम्रो पनि एउटा चलचित्र छ है भनेर देखाउने भने बाटो पाएको छ।
निर्माण भएको वर्षौंपछि आएर चलचित्र गुड फ्रेन्डले प्रदर्शनको अवसर पाएको छ। यतिखेर हलमा कुनै पनि नयाँ नेपाली चलचित्र प्रदर्शन नभइरहेको र प्रदर्शन हुने भनिएका चलचित्रहरू पनि प्रदर्शन गर्ने कि नगर्ने भनेर अलमल चलिरहेको बेलामा चलचित्र गुड फ्रेन्डले भने आफ्नो प्रदर्शन मिति तोकेको छ। यसअघि चलचित्र चैत्र 20 गतेबाट हलमा आउने भनिए तापनि अब भने यो चलचित्र आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। राजबहादुर सानेको निर्देशनमा बनेको चलचित्रमा मुकेश ढकाल, सबिना कार्की, राज सिंह, दीपक विक्रम शाही, एलबी कटवाल, राजन महर्जन लगायतका थुप्रै कलाकारहरूको मुख्य भूमिका रहेको छ। भिजी वर्मा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको प्रस्तुतकर्ता बसन्त वर्मा हुन्। वर्षौं अघि निर्माण भएको चलचित्र यतिखेर आएर प्रदर्शन गर्न लागि तापनि चलचित्र दर्शकहरूका लागि फ्रेस लाग्ने निर्माण पक्षले आशा लिएको छ।
एक त फिल्म बनाउनु आफैमा गाह्रो कुरा हो, बनेको फिल्मलाई चलाउनु झन् गाह्रो कुरा हो। देखिहाल्नुभयो, लगभग 10 वर्ष अघि बनेको फिल्म बल्ल लाग्न खोज्दैछ र चलेको फिल्मको पैसा हात पर्नु त्यो त झन् महा गाह्रो कुरा हो। तर सजिलो कुरा चाहिँ के हो भने बनेका फिल्महरूमाथि टिप्पणी गर्नु। त्यो पनि कस्ताले टिप्पणी गर्छन् जसले जिन्दगीमा नेपाली फिल्म कहिल्यै हेरेकै हुँदैन। जे होस्, यी यावत कुराहरूको परवाह नगरी आफ्नो फिल्मलाई कसरी राम्रो बनाउने भन्ने बारे हाम्रा केही कर्मीहरू सदैव चिन्तित रहेको मैले पाएको छु।
पछिल्लो समय हाम्रा चलचित्रकर्मीहरूले आफ्नो प्रोडक्टमाथि निकै नै मेहनत गर्ने गरेका छन्। यसो भन्दैमा पहिले पहिले चाहिँ कलाकर्मीहरूले मेहनत नगर्ने गरेको भन्न खोजेको भने पक्कै होइन, तर पनि पछिल्ला दिनहरूमा भने सुटिङ गरेका फुटेजहरू हेर्ने र चित्त नबुझेमा फेरि खिच्ने अनि प्राविधिक हिसाबमा पनि चलचित्रलाई कसरी राम्रो बनाउन सकिन्छ लगायतका विषयमा हाम्रा चलचित्रकर्मीहरूले अलिक बढी मेहनत गर्ने गरेका छन्। र सँगसँगै के कुराले गर्दा चाहिँ दर्शकहरूलाई आफ्नो चलचित्रले आकर्षित गर्न सक्छ भन्ने कुरामा पनि चलचित्रकर्मीहरू अलिक बढी गम्भीर हुन थालेका छन्। त्यसका लागि चलचित्रकर्मीहरूले कुनै कसुर बाँकी राख्ने गरेका भने छैनन्, भलै त्यसको लागि विदेश नै किन जान नपरोस् वा देशभित्रकै कठिन यात्राको पनि सामना गर्न किन नपरोस्। हो दर्शकवृन्द, निर्माणाधीन चलचित्र ए मेरो हजुर 4 युनिटले पनि चलचित्रको एउटा रोमान्टिक गीतको सुटिङ निकै कष्टकर यात्रा गर्दै फोक्सुन्डो तालमा गएर सम्पन्न गरेको छ। त्यसो त ए मेरो हजुर 2 को गीतको सुटिङ पनि तिलिचो तालमा गएर गरिएको थियो। उक्त गीतको निकै तारिफ समेत भएको थियो। त्यसैले होला फ्रेस लोकेसनको खोजी गर्ने क्रममा ए मेरो हजुर 4 युनिट फोक्सुन्डो ताल पुगेको। रजत पटलाई प्राप्त चलचित्रको सुटिङ र सुटिङ पूर्वका फुटेजहरू हेर्दा पनि सोझै अनुमान लगाउन सकिन्छ कि युनिटले निकै दुःखका साथ काम गरेको छ। हवाई सुविधा भएसम्म प्लेनबाट पुगेको युनिट त्यसपछि भने हिँड्दै हिँड्दै फोक्सुन्डो ताल भएसम्म पुगेको थियो। सुटिङका सामानहरू खच्चड र मानिसहरूद्वारा बोकाएर लगिएको थियो। चलचित्रको मेन टाइटल सङ भएकै कारण पनि ए मेरो हजुर 4 युनिटले त्यसलाई केही विशेष बनाउन यो सब दुःख सहेको निर्देशक झरना थापाले रजत पटलाई जानकारी गराएकै छन्। जे होस्, कलाकार भएपछि जे जस्तो कुराको पनि सामना गर्नुपर्छ भन्ने कुरा अनमोल र सुहानाले पनि भोगेका छन्। यतिखेर अत्याधिक चिसोका बावजुद पनि यी दुईले सुटिङ गरेका थिए। टेक सकिना साथ जाडो भएका कारण अनमोल र सुहाना एउटै ब्ल्याङ्केट ओढ्न समेत पुग्थे र यस्तै यस्तै दुःख सुखका साथ ए मेरो हजुर 4 को गीतको सुटिङसँगै चलचित्रको सम्पूर्ण सुटिङ समेत सकिएको छ र चलचित्र आगामी भदौ 18 गतेबाट प्रदर्शनमा आउने भनी पूर्व उद्घोष समेत चलचित्रको युनिटले गरिसकेको छ।
एउटा विशेष सामग्री, एक त फिल्म चल्दा पनि वर्षमा त्यही 5-7 वटा फिल्म चल्थे बढीमा है, त्यो पनि। त्यसमाथि कोरोनाको यो महामारीले गर्दा त अघि नै मैले भनिहालेँ हात लागो सुन्नाको स्थिति छ। अब खोपसोप आएकोले गर्दाखेरि अब चाहिँ केही होला है भन्ने आश गर्दा गर्दै फेरि कोरोना बढ्न थालेको समाचारले फेरि चिन्ताग्रस्त बनाउन थालेको छ। यस्तो विषम परिस्थितिमा पनि हाम्रा केही कलाकारहरू भने मेरो गोरुको बाह्रै टक्का भन्ने उखानलाई चरितार्थ गर्दै हिँडिरहेका छन्। उद्योग चलायमान भएको बेला लिनु आफ्नो ठाउँमा छ, अब सास मात्रै घिटिघिटी रहेको अवस्थामा, अझ भनौँ घाट नै पुर्याउनु पर्ने हो कि जस्तो अवस्थामा पनि मेरो गोरुको बाह्रै टक्का भन्नु चाहिँ त्यति न्यायोचित नहोला कि? कलाकारहरूको पारिश्रमिक सम्बन्धी सचित खड्काले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
कुनै समय थियो नेपाली चलचित्र कतिमा बन्छ भन्दा सबैले सम्पूर्ण हिसाब किताब गरेर निकाल्ने खर्च भनेको 40 देखि 60 लाखसम्मको बजेट थियो। 40-50 को बजेटमा सयौं चलचित्रहरू बने, धेरैले राम्रै कमाए पनि, तर अब त्यो समय रहेन। 40-50 लाख त एउटा कलाकारको लागि मात्रै खर्चने बेला आएको छ। पछिल्ला दिनहरूमा यदि अनमोल केसी, प्रदीप खड्का वा पल शाहलाई हिरो राखेर चलचित्र बनाउने कोही कसैले सोध्छ भने उसले त्यो चलचित्र निर्माणका लागि 2 करोड माथिको खर्च सोचे हुन्छ। हिरोहरूको तुलनामा हिरोइनहरूले अलिक कम लिन्छन् भन्दा भन्दै पनि हिरोइनहरूले समेत आजभोलि 25-30 लाख रुपियाँ डिमान्ड गर्न थालेको समाचार नआएको भने होइन। तर हिरो हिरोइनलाई भने जति लाखौं लाख दिन सक्ने निर्माताहरूले क्यारेक्टर आर्टिस्ट र प्राविधिकहरूका निम्ति भने कहिले धेरै बजेट छुट्याएनन्। अझ स्पटमा काम गर्ने प्राविधिकहरूको रेट त झन् कहिले बढ्दै बढेन भन्दा पनि हुन्छ। केही समय अगाडि मात्रै पुरानी अभिनेत्री भुवन चन्दले आफूहरूले कहिल्यै चित्त बुझ्दो पारिश्रमिक नपाउने गरेको गुनासो समेत पोखेकी थिइन्।
हाम्रो काम गर्ने मान्छेहरूले हत्ता पायो भने 40, 50, 60 हजार त्यो दिने पनि गाह्रो मान्छन् मान्छेहरूले क्या, त्यो दिने पनि गाह्रो मान्छन्। र उनीहरू चाहिँ अब जस्तो अब मलाई अस्ति एउटा फिल्ममा अफर भयो, अनि उहाँहरूको छोराहरूको चाहिँ 50 लाख एउटा फिल्म खेलेको गरेको, अनि हिरोइनको 20 लाख भन्छ। हामीलाई कति दिउँ, तपाईँले कति दिनुहुन्छ त भाइ भन्नुहोस् न, अब त यो त उमेर भइसक्यो, अब कति मात्रै हामीले मद्दत गर्ने तपाईँहरूलाई भनेखेरि यति दिन्छु भनेखेरि लाजै मर्नुहुन्छ कि त्यो पैसा हेरेर। त्यो यो भने खास भनिदियो भने त्यस्तो पैसा त मेरो घरमा मालीले लिन्छ।
खैर जे होस्, करोडौं लगानी गरेर चलचित्र बनाउन तम्सिरहेका निर्माताहरूको के त लगानी सुरक्षित हुने ग्यारेन्टी छ त? के करोड लगानी गरेर नाफा खान पाउलान् त निर्माताहरूले? यसको उत्तर कोहीसँग पनि छैन। किनकि चलचित्र बनाउनु भनेको एक खाले जुवा पनि हो भन्छन् चलचित्रका पण्डितहरू। हलमा चलचित्र नचलुन्जेल कोही कसैले पनि त्यो चलचित्रका बारेमा यसै भन्न सक्दैन। चलचित्र चल्यो र पैसा कमायो भन्ने चलचित्रका निर्माताहरूले समेत अझैसम्म पैसा नपाएको गुनासो सहितको रिपोर्ट त हामीले कैयौं पटक प्रस्तुत गरिसकेका छौँ। त्यसो हो भने के त अब निर्माताहरूले बिस्तारै बुझ्न थालेका हुन् त हामीले कास्टमा बढी पैसा खर्च गर्नुको साटो कन्टेन्टमा बढी ध्यान दिनुपर्छ भनेर? सायद त्यसैले होला पछिल्लो समय निर्माण हुन लागेका थुप्रै चलचित्रहरूका लागि कास्टिङ कल गरिएको छ। फलानो चलचित्रका लागि यो यो भूमिकामा यति कलाकार चाहियो हो। पछिल्लो दिन यता धेरै चलचित्रहरूका लागि फ्रेस अनुहारहरूको डिमान्ड गरिराखिएको छ। फ्रेस अनुहारलाई अडिसन मार्फत छनौट गर्ने र वर्कसप पश्चात मात्रै छायाङ्कन प्रारम्भ गरिने हुँदा एउटा चलेको कलाकारका लागि जति बजेट छुटाउनु पर्ने हुन्छ त्यसको एक तिहाई बजेट पनि खर्च हुँदैन। जे होस्, कोरोनाका कारण ठप्प चलचित्र क्षेत्रलाई चलायमान बनाउन चल्तीका कलाकारहरूले आफ्नो पारिश्रमिक घटाएरै भए पनि चलचित्र खेल्ने भन्ने कुरा पनि नचलेको भने होइन। तर फलानो कलाकारले यति कममा चलचित्र खेले रे भन्ने कुरा चाहिँ अझैसम्म पनि सुन्नमा आएको छैन। धेरै पारिश्रमिक लिने हिरोको रूपमा चिनिएका प्रदीप खड्काले लकडाउन पछि प्रकाश नामक चलचित्र खेलिरहेका छन्। उनले के कति पारिश्रमिक लिए दुवै पक्षले खुलाएको भने छैन। यता नयाँ चलचित्रमा अनुबन्धित नभए तापनि पल शाहले भने फिल्म खेलेर भन्दा धेरै म्युजिक भिडियोको अभिनयबाटै पैसा छापिरहेका छन्। एउटा म्युजिक भिडियोको 1 लाखदेखि 1.5 लाखसम्म लिन्छन् पल शाहले। हामीले यी सब बेलिविस्तार र उदाहरण प्रस्तुत गर्नुको पछाडिको एउटै कारण भनेको निर्माता बाँचे त्यो निर्माताले फेरि अर्को चलचित्र बनाउँछ र चलचित्र क्षेत्र चलायमान पनि हुन्छ। एउटै चलचित्रबाट कहिल्यै उठ्न नसक्ने गरी निर्माताको ढाड सेकियो भने हामीले नयाँ नयाँ चलचित्रको आशा गर्न सक्दैनौँ। तसर्थ आफूले काम गरेको पारिश्रमिक त लिने हो, तर फलानो कलाकार भन्दा म के कम, मैले पनि मेरो पारिश्रमिक बढाउँछु भनेर प्रतिस्पर्धाको भावनाले पारिश्रमिक तय गर्नु भनेको त्यो बिल्कुल ठिक कुरा भने होइन। यसमा भने चलेका कलाकारहरूले सोच्न जरुरी छ।
अब पालो सिनेमा सारांशको।
अभिनेता पुष्प खड्का र अभिनेत्री वर्षा शिवाकोटी स्टारर चलचित्र मनसँग मनको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्रको रिलिज मिति समेत सरेको घोषणा गरेको छ। चलचित्र यही 27मा रिलिज हुने भनिएको थियो, तर कोरोना कहर बढ्दै गएपछि भने चलचित्रको रिलिज मिति सारिएको निर्माण टिमले बताएको छ। कैलाश राईले निर्देशन गरेको चलचित्र मनसँग मनमा पुष्प र वर्षाको मुख्य भूमिका रहेको छ। चलचित्रको एक गीत समेत सार्वजनिक भइसकेको छ। अरुण तामाङ निर्माता रहेको चलचित्रलाई सौरभ लामाले खिचेका हुन् भने चलचित्रमा अर्जुन जीसीको सम्पादन, रामजी लामिछाने र कमल राईले कोरियोग्राफी गरेका छन्। पछिल्लो समय प्रदेश 1मा चलचित्र र चलचित्रसँग सम्बन्धित गतिविधिहरू बढिरहेका छन्। यसै पेरिफेरीमा कोशी भिजनको ब्यानर र निर्माणमा एक चलचित्र बन्ने भएको छ। अभियान नाम दिइएको उक्त चलचित्रको गत आइतबार शुभ मुहुर्त पनि सम्पन्न भएको छ। चलचित्रका मुख्य कलाकार, प्राविधिक, निर्माता, निर्देशक तथा केही चलचित्रकर्मीहरूको माझ सुनसरीको इटरी स्थित एक गुम्बामा चलचित्रको शुभ मुहुर्त गरिएको थियो।
नेपाली कथानक चलचित्र अभियानको शुभ मुहुर्त साइट।
तैँले सीमा नाघेर बोल्दैछस्। हाम्रो तामाङ संस्कारमा मामाको छोरी बिहे गर्न मिल्छ भन्दैमा तैँले मलाई यो कैला कुरा गरेर जबरजस्ती गर्न पाइँदैन, बुझिस्?
हो केताली।
मुहुर्त कार्यक्रममा चलचित्रकर्मी संघका प्रदेश 1 संयोजक परशुराम चौधरी, नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण कुमार प्रधान लगायतका व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। ऐतिहासिक तामाङ थाक्थलोको कथामा बन्ने चलचित्रको मुख्य भूमिकामा जयनन्द लामा, दिनेश कोइराला, कुमार मोक्तान, दावा फिन्जो तामाङ, श्याममाया तामाङ, चाँदनी मोक्तान, आसमान वाइवा तामाङ, नितेश जङ खत्री, जनक बमजङ तामाङ, मदन राई र कुमारी म्याङबो देखिँदैछन्। चलचित्र चिसो मान्छेको छायाङ्कन सकिएको छ। दिपेन्द्र के खनाल निर्देशित चलचित्रको 27 दिनमा सम्पूर्ण सुटिङ प्याकअप भएको हो। फागुन 17 गते मुहुर्त गर्दै ललितपुरबाट सुरु भएको चलचित्रको छायाङ्कन शनिबार बझाङ पुगेर सकिएको हो। चलचित्रमा अनुभवी कलाकारहरू भएका कारण समयमै छायाङ्कन सकिएको निर्देशक दिपेन्द्र के खनालले रजतपटलाई जानकारी गराएका छन्। निर्माता शर्मिला पाण्डेको लगानीमा निर्माण भएको चलचित्रमा स्वस्तिमा खड्का, अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रवेश पौडेलको निर्देशनमा बन्ने चलचित्र बीए पासको छायाङ्कन सुरु भएको छ। शुक्रबार विराटनगरको एक मन्दिरमा पूजाआजा गर्दै चलचित्रको छायाङ्कन सुरु गरिएको हो। चलचित्रमा अभिनेता दयाहाङ राई र अभिनेत्री प्रकृति श्रेष्ठको मुख्य भूमिका रहेको छ। अन्तर्जातीय विवाह पश्चात माइतीमा रहेकी श्रीमती फिर्ता ल्याउन श्रीमानले गर्ने सङ्घर्षको कथामा चलचित्र निर्माण हुने बताइएको छ। सूर्ययन श्रेष्ठको निर्देशनमा चलचित्र लाइफ इन एलए बन्ने भएको छ। निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै चलचित्रको निर्माण घोषणा गरेको हो। अप्रिलको पहिलो साताबाट अमेरिकाको एलएबाट छायाङ्कन सुरु हुँदैछ। नेपालको पोखरा र एलएमा खिचिने चलचित्रको कथा अमेरिकामा बसोबास गर्ने नेपालीको सङ्घर्षमा आधारित हुनेछ रे। चलचित्रमा अकेसा विष्ट, बास विश्व, साम भुजेल लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र ए साथी सुनको इन्क्लाब भएको छ। हेटौँडाबाट सुरु भएको चलचित्रको छायाङ्कन करिब 17 दिनमै सकिएको जानकारी प्राप्त भएको छ। वर्षाले सामाजिक सञ्जालमा तस्बिर राख्दै चलचित्रको छायाङ्कन सकिएको जानकारी गराएकी हुन्। गीतको छायाङ्कन बाँकी राखेर चलचित्रको अन्य सुट भने समापन गरिएको बुझ्नमा आएको छ। चलचित्र ए साथी सुनलाई राघव आचार्यले निर्देशन गरेका हुन्। पुरानो अभिनेता धीरेन शाक्यले दाङ जिल्लामा पुगेर दाङ जिल्लालाई पनि चलचित्र नगरीको रूपमा विकास गर्न सकिने थुप्रै सम्भावना रहेको बताएका छन्। चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले शुक्रबार शाक्यसँग गरेको विशेष साक्षात्कार कार्यक्रममा उनले दाङ भौगोलिक हिसाबले केन्द्रीय राजधानीबाट टाढा भए तापनि जिल्लामा चलचित्र छायाङ्कन गर्न सकिने धेरै ठाउँहरू रहेकाले सम्बन्धित निकायबाट ती स्थानहरूको खोजी गरी विकास, प्रवर्धन र सम्वर्धन गर्नमा ध्यान दिने हो भने जिल्लालाई चलचित्र नगरीको रूपमा विकास गर्न सकिने बताएका हुन्। चलचित्र पत्रकार संघ नेपाल दाङका अध्यक्ष शिव पुनको अध्यक्षतामा भएको कार्यक्रममा अभिनेता धीरेन शाक्यले कोभिड-19ले थिलथिलो परेको चलचित्र क्षेत्र चलायमान कहिलेबाट हुन्छ यसै भन्न सकिने अवस्था नभएकाले अहिले चलचित्र निर्माण, घोषणा र प्रदर्शन गर्न हतार नगर्दा राम्रो हुने समेत बताएका थिए। अभिनेता शाक्य चलचित्र मन्जिलको छायाङ्कन गर्न दाङ आएको बखत चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले धीरेन शाक्यसँग साक्षात्कार कार्यक्रमको आयोजना गरेको हो।
नेपाली चलचित्रका ज्येष्ठ अभिनेता विश्व बस्नेतको 75औं जन्मोत्सव पारेर नेपाल चलचित्र कलाकार संघले विश्व बस्नेतको निवासमा पुगेर विश्व बस्नेतलाई ताम्रपत्र सहित जन्मदिनको शुभकामना प्रदान गरेको छ। मंगलबार चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको नेतृत्वमा गोदावरी स्थित अभिनेता बस्नेतको निवासमा गएको कलाकारहरूको एक समूहले उनलाई खादा लगाएर ताम्रपत्र सहित सम्मान गर्नुका साथै केक काटेर जन्मदिन समेत मनाइएको थियो। नेपाल चलचित्र कलाकार संघको आयोजनामा सम्पन्न जन्मोत्सव समारोहको विशेष व्यवस्थापन भने टौखेल गोदावरी स्थित आशा नेपाल होप नेपालकी सञ्चालिका विमला थापाले गरेकी थिइन्। अभिनेता विश्व बस्नेत पछिल्लो एक वर्षदेखि त्यही संस्थामा बसोबास गरिरहेका छन्। अभिनेता विश्व बस्नेतले पनि आफ्नो जन्मदिन चलचित्रकर्मीहरूका बीचमा मनाउन पाउँदा हर्षित भएको बताउँदै संघलाई धन्यवाद समेत दिएका थिए।
हवस् त, आजलाई यति नै। अर्को साता थप जानकारीहरू सहित नयाँ सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र अन्तमा उही कुरा, होसमा चाहिँ रहनुहोला। नमस्कार।
It's an AP1 presentation.